अनि तपाईहरुले चाहिँ संसदमा जे पनि गर्नुहुने प्रतिपक्षी भएकै नाममा?
हामीले के गर्यौं? जे पनि के गर्यौं? हामीले के गर्यौं?
त्यो दिन चाहिँ तपाईको के ब्लड प्रेसर हाई भएको थियो?
हामीले के गर्यौं?
ब्लड प्रेसर चेक गर्नु भएको छैन?
अनि
प्रेसर चेक गर्नु भएको छैन?
त्यो एक पक्षले मात्रै गल्ती हुन्छ, एक हातले ताली मात्रै बाज्छ। हजुर एक हातले ताली बजाएर
तपाईलाई उच्च रक्तचापको समस्या त छैन नि?
गरिबी कति घट्यो, शिक्षामा कति सुधार गर्यौं, हामीले स्वास्थ्यमा कति सुधार गर्यौं, हामीले खेलकुदको क्षेत्रमा
तपाईहरुले सबै गरे भए जनताले तपाईहरुलाई यो ठाँचा पुर्याउँदैन थिए है। प्रत्यक्षमा 9 सिट।
तपाईहरुको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईहरुले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को म संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईहरुलाई गाह्रो भएको छ क्या? तपाईहरुलाई हाजमोला चाहियो।
यो घडीले चाहिँ तपाईलाई कहिल्यै नछाड्ने भयो।
अब सुन्नु नि, एउटा
आज पनि जनता जान्न चाहन्छन् कार्यक्रम गर्यो, तल कमेन्टमा लेखिहाल्छन् घडी चोर, घडी चोर।
प्युठानी जनता साँच्चै बाठा हुनुहुँदो रहेछ हैन? भयभरका माला थरी थरीका माला सूर्य थापालाई भोट चाहिँ अरूलाई दिनुभयो हैन?
बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा। यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परे। यो धरतीमा जति मान्छेको अधिकार छ
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँ लिएछ
होइन। यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजेको,
एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
अध्यक्ष केपी शर्मा ओली, सचिव महेश बस्नेत र सूर्य थापा। एमालेमा अरूले जितोस् बरु, तर यो तीनजनाले चाहिँ जित्दै हुन्न भन्ने थियो।
मलाई चाहिँ एउटा आलोचना के थियो भने कम बोल्छ, रुखो बोल्छ, घुलमिल घुलमिल
पिरेर बोल्छ, हेपेर बोल्छ,
हेपेर बोल्छ।
कपडा बिहानैदेखि भिजाएर राखेको सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइरहेनन् भन्ने देख्नुभयो।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिङ कर रहा है।
मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन।
कुलिङ अफ पिरियडमा कुलङ्गारका रूपमा काम गरिसकेपछि जनताले तपाईँलाई कुलिङ पिरियडमै राखिदिए।
जनताले भोट हालेर चुनेको हो प्रधानमन्त्री।
अनि के तपाईँ जस्तो समानुपातिक हो र?
जनताले
रवि लामिछानेको सन्दर्भमा तपाईँहरूले के गर्नुभएको थियो?
सुन्नु न, त्यो रवि
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले त्यति बेला कस्तो व्यवहार गरेको थियो?
म तपाईँलाई दावाका साथ होइन, सरकारले साधेको होइन, पीडितहरूले उजुरी सुन्नु न,
कति प्रतिशोध साधेको थियो? रातारात बाहिर भन्छन् त। अन्तिम इच्छा समेत सोधियो, बेडरुममा पुगेर बेडरुमबाट उठाएर रातारात पोखरा पुर्याइयो, पर्सा पुर्याइयो।
पीडितहरूले त्यो पुलिसले गरे होला कि पुलिसले गरे होला, पुलिसले किन गर्यो त्यो?
अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए। अहिले पनि त प्रहरीले गरेको होला नि त त्यसो भए।
उहाँहरूलाई कस्तो लागेको छ भने कसरी हुन्छ बालेन शाहलाई घुँडा टेकाउने, र्याख पार्ने, झाँको झार्ने। उहाँले अघि पनि जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो, त्यसलाई बालेन स्टाइल भन्छ।
बालेन स्टाइल भन्छ।
एउटा घोषणा गर्नुहोस् न, उहाँ दोषी देखिनुभयो भने तपाईँले सांसद पद त्यागेर बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
बझाङमा गएर हलो जोत्न तयार हुनुहुन्छ?
तपाईँमाथि पनि सडकमा प्रश्न उठ्न थालिसक्यो, घरमा अनसन बसिरहेछन्।
मान्छे परिचालित मान्छेलाई ल्याएर जाने
तपाईँले अन्याय गर्नुभयो,
प्रमाण चाहिएन, कानुन रूपमा हुनु परेन। कोही मान्छे परिचालित ढङ्गले ल्याएर किन
डर लाग्दैन? गल्ती गर्नुभएको छैन विगतमा?
ल्याएर गल्ती गरे भए चाहिँ के म सांसद जितेर आउँथ्यो होला र?
हावा नचलिकन पात हल्लिन्छ। सुदन किराँतीजी, अबको वैकल्पिक शक्ति को हो त?
श्रम संस्कृति पार्टी।
सपनामा कि विपनामा?
तपाईँले जबरजस्ती गरेर हुँदैन सर। तपाईँहरूले जे गरे रामलीला, अनि प्रतिपक्षले गरे के लीला? क्यारेक्टर ढिला।
आप करे तो रासलीला, हम करे तो कैरेक्टर ढिला।
सुदन किराँतीको स्वभाव भनेको चाहिँ माउ खाने, जहाँ गयो त्यहीँ प्वाल पार्ने, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने।
स्वयं जसले पक्रेर ल्यायो त्यही संस्थाको प्रमुखले फोन गर्दा उहाँले भोलि बिहान म काठमाडौँ आइपुग्छु भनेर भन्नुभएको छ।
आखिर त्यही कार्यक्रम सकेर आउने साथीहरू पहिले आए, पहिले आउनुभयो, उहाँलाई त धेरै ढिलो ल्याइयो।
आखिर अनुसन्धान हुनु नै छ।
विलम्ब कसरी
यस बिचमा त तपाईँहरूले अनेकन माइक्रो म्यानेजमेन्ट गर्ने अवसर पाउनुहुन्छ नि त, चोचो मोचो मिलाउन पाउनुहुन्छ,
चोचो मोचो मिलाउन पाउनुहुन्छ।
चित्त नदुखाइकन एउटा जवाफ दिनु होला। सामाजिक सञ्जालमा मैले धेरै पढिने कमेन्ट मध्येमा त्यो देख्छु, एमाले बरु मान्छे एमाले बन्न सक्ला होइन, एमाले चाहिँ मान्छे बन्न नसक्ने भयो भन्छन् क्या।
गरिबको कुरा गर्ने, गरिबको काम नगर्ने प्रवृत्ति हो, त्यसको अन्त्य गर्ने।
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिबको टहरामा गएर डोजर चलाउने। संसदमा बाघ जसरी गर्जिनुहुन्छ, एक एक काण्डको छानबिन गर्नुहोस्, ओपन च्यालेन्ज हो भन्नुहुन्छ, अनि सरकारले छानबिन गर्छ, पक्राउ गर्छ, अनि प्रतिशोध देख्नुहुन्छ तपाईँ। संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव।
मेरो खराब बानी छ, मेरो खराब।
विष्णु पौडेललाई पक्राउ गर्ने बित्तिकै राजनीतिक प्रतिशोध देख्ने दोषी चस्मा कस्तो है,
दोषी चस्मा कस्तो है।
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले। बरु मान्छेलाई एमाले बनाउन सकिएला, तर एमालेलाई मान्छे बनाउन सकिँदैन।
एउटा समय थियो मान्छे केपी ओलीसँग हात मिलाउन पाए हुन्थ्यो भन्थ्यो, एउटा समय आयो मान्छेसँग केपी ओलीसँग हात मिलाउन पर्ला जस्तो।
अनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यागलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? आफू सभापति भएर पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो। छाती होस् त रवि लामिछानेको जस्तो, अर्को साम्पाङको जस्तो
होइन भनिरहेछन्।
त्यत्रो चाहिँ के भनेदेखि विभिन्न किसिमको घटना घट्यो नि त, कोरोना आयो, भूकम्प आयो, तपाईँ सुन्नुहुन्छ भने त्यत्रो जेनजी आन्दोलन अनेकौँ किसिमको।
कोरोना 2019 को अन्तिममा आएको, भूकम्प 2072 मा आएको।
यस्तो हो क्या,
तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको।
कुलमान घिसिङलाई पनि भित्र्याउनु भयो। कुलमान घिसिङलाई 12 दिनमै उकुस मुकुस बनाइदिनु।
12 दिन होइन नि, 2 दिनमा म भनिदिन्छु नि, उहाँलाई त 2 दिनमै उकुस मुकुस पारिदिएको हामीले। किन भन्दाखेरि उहाँमा नि एउटा आँखाभित्रमा नि प्रधानमन्त्री बन्ने सपना देखियो, उहाँमा एउटा त्यो पलायो। एउटा कुरा के भन्दाखेरि
कोमामा पुगे जस्तो भयो भन्दै हुनुहुन्थ्यो उहाँले 12 दिनमै। जेनजी आन्दोलनमा सहभागीलाई तपाईँहरूले ल्याउनु
होइन। यसको पहिला बुझ्नुहोस् तपाईँ, एउटा कुरा पहिला बुझ्नुहोस् यहाँ बुझ्नु म बुझाउँछु एकछिन, तपाईँले भन्नुभयो म बुझाउँछु।
होइन, जगदीश खरेल, महावीर पुन अनि बब्लु गुप्ता अनि सुदन गुरुङसम्मलाई जोड्नुभयो तपाईँहरूले।
चारजनामा कुलमान घिसिङलाई चाहिँ हाम्रो भन्नै मिलेन होइन, उहाँले पनि राजनीति गर्नुभयो, राजनीति गर्ने भनेर
उहाँलाई त कोमामा पुर्याइदिनु भयो, ठिक छ एउटा।
उहाँलाई त कोमामा पुर्याइदिनु भयो, ठिक छ एउटा।
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो?
टेबल मैले मैले फ्ल्याङ
किन हान्नु पर्यो? मर्यादा पालक माथि किन चढ्नु पर्यो?
हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ
त्यो उचालेर मैले राख्नलाई उचालेको सर।
तपाईँको झोलामा तपाईँको एउटा फोटो आयो नि होइन?
त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन। नारा लगाउनलाई हात यसरी उठाएको हो।
उठाउँछ हामी विद्यार्थी हुँदा नारा लाउँदा
मैले
एक महिना भएको छैन रासोपालाई हेर्नु न भने कम्तीमा तपाईँ एकचोटि एमाले काङ्ग्रेस नेकपाको लागि त कम्ती धन्यवाद भन्नुहोस् क्या।
एमाले काङ्ग्रेस नेकपालाई त अहिले
तर 5 वर्ष अलिकति हामीलाई सिक्ने एउटा ठुलो
उनीहरू चाहिँ अहिले रोपेको बदाम जस्ता छन्, तपाईँहरू चाहिँ सिलो खोज्ने बदाम जस्तो हुनुहुन्छ।
माथि चिलायो चिलायो भनेर सबैलाई ऊ भर्काउने, भित्रबाट चल्ला मुनिबाट चल्ला चोर्ने काम गर्नु भएन। मैले भने जस्तो
हाम्रो प्रधानमन्त्री चल्ला चोर्न कहाँ जानुहुन्छ तपाईँ?
खास तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेको भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध विरोध र विरोध, किन यस्तो छवि बनाएको? कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्छ?
होइन, यस्तो छ, कुकुरले पुच्छर हल्लाउँछ र पुच्छरले कुकुर हल्लाउँछ भन्दा पनि दिमागले चाहिँ हात खुट्टा सबै हल्लाउँछ, त्यो दिमाग चाहिँ हामी हो।
आफ्नो फाइदाका लागि भागभन्डामा जाने,
फाइदा कहाँ लिएँ मैले? फाइदा कहाँ लिएँ?
सभामुख लिनुभयो त।
सुशासन होइन र थितिको शासनको ग्यारेन्टी हुन सक्छ, त्यो चाहिँ भन्नु न बरु।
क्युआरमा पैसा
त्यो चाहिँ भन्नु न बरु। हिजो पूर्वमा सुन्नु न, हिजो
नामै बोलाउँदा
सुन्नु न,
नामै बोलाउँदा सुन्नु न, सुन्नु।
धरानमा तपाईँले त्यहाँको कार्यपालिकाका सदस्यहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई वाक्क दिक्क बनाउनु भयो।
मैले
धरानले बल्ल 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 त्राण पायो। बार आउनुभयो, तपाईँको आलोचकले के भन्छन्?
धरानले सुन्नु न, सुन्नु,
धरानले सुन्नु न।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन? किन लोभिनु?
उहाँको टी सर्ट प्यान्ट कोट लगाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि त्यस्तो, त्यो अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु
ऋण लिएको छ है, 4-5 जना बस्यो होइन। अनि
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु, तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो।
कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले
श्रमदान गरेकै भरमा देश चल्छ त।
त्यो धनकुटाको मैले उहाँको मलाई नाम पनि याद छ, उहाँ त्यो किसानको नाम चाहिँ गोविन्द केही हो। उहाँको त मकैबारीको जुन हालत भयो बाँदरले, यस्ता धेरै समस्या जनताका छन्, यो समाधान गर्न कहाँ जाने, कहिले समाधान गर्ने? तपाईँले धनकुटाको जनताले खालि यही कुरा गर्न पठाएको संसदमा।
त्यही त।